ए फुलबाग चौडा चबुतरा निपट बडा निहायत, फुलबाग बगीचे चेहबचे विस्तार बडो हैत, विस्तार बडो हैत। बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय सुन्दर साथजी, परिक्रमा ग्रन्थ अन्तर्गत 30औं प्रकरणमा छौँ हामीहरू। परमधामको त्यो रङ्गमहलको वरिपरिको परिक्रमा हामी आत्मिक रूपले गर्दैछौँ। आउनुहोस्, आज अब 51 चौपाईदेखि 60 चौपाईसम्म श्रवण गर्दैछौँ। सुरु गरौँ।
मोहल झरोखे अरसके।
मोहला झरोखे अरसके, बोलो श्री अखण्ड परमधामको। हामी फुलबागसम्म पुगेका छौँ परिभ्रमण गर्दै गर्दै। अब त्यो फुलबागको सामने अर्थात् रङ्गमहलको पश्चिमतर्फ रहेको फुलबाग, त्यो फुलबागको सामनेमा रङ्गमहलमा त्यसका झरोखाहरू खुब दिव्य शोभायमान देखिन्छन्।
फूल बाग के ऊपर।
फुलबाग के उपर, फुलबागमाथि यस्तो शोभा देखिन्छ। रङ्गमहलका झरोखाहरू खुब आनन्ददायक देखिन्छन्।
जोत झरोखे अरसके।
जोत झरोखे हरसके, रङ्गमहलका ती झरोखाहरू, ती बार्दलीहरूको जुन ज्योति छ, प्रकाश छ, त्यो देदीप्यमान देखिन्छ। ए नूर कहूँ क्यों कर, यो प्रकाश, यो तेज कसरी वर्णन गरौँ? ती झरोखाहरूमा, बार्दलीहरूमा देखिएको शोभा, त्यहाँको ज्योति तेजको वर्णन कसरी गरौँ?
जहाँ लग हद फूल बाग की।
जहाँ लग हद फुलबाग की, जहाँसम्म फुलबागको सीमा छ, एउटा चेहबच्चा जलकुण्डदेखि अर्को जलकुण्डसम्मको जुन हद सीमा छ,
ए जिमी जोत अपार।
ए जिमी जोत अपार, त्यो सम्पूर्ण फुलबागको भूमि, त्यो चैतन्यमय भूमि, त्यसको ज्योति अपरम्पार देखिन्छ।
ए जोत रोशनी जुआ तो कहे।
ए जोत रोशनी जुबा तो कहे, यो प्रकाश, यो उज्यालो, फुलबागको भूमिको ज्योति प्रकाशको वर्णन यो जिब्रोले तब मात्र गर्न सक्दछ
जो आवे माहे सुमार।
जो आवे माहे सुमार। यदि त्यसको कुनै सीमा या हिसाब किताब निरूपण गर्न सकिने भए पो लौ त वर्णन गरौँ भन्ने हुन्छ। कुनै यसको सीमा नै छैन, त्यस्तो अद्वितीय ज्योतिर्मय छ।
इत दीवाल तले 10 खिड़कियाँ।
इत दिवाल तले 10 खिडकियाँ। अब फुलबागमा सामनेतर्फ, फुलबागको सामनेतर्फ 10 खिड्कीहरू, रङ्गमहलका 10 खिड्कीहरू नूरबागमा जानको लागि, खिड्की अर्थात् ढोका भनौँ, तलबाट नूरबागतर्फ जानको लागि 10वटा खिड्कीहरू लागेका छन्।
जित रूहे आवे जाए।
जित रुहे आवे जाए, जहाँ चाहिँ ब्रह्मात्माहरू आउने जाने गर्नुहुन्छ, नूरबागतर्फ तल जाने, फेरि माथि रङ्गमहलको प्रथम भवनमा आउने, यस्तो प्रकारका 10वटा दरवाजाहरू छन्।
ए खूबी आवे तो नजरो।
ए खुबी आवे तो नजरों, अब यसको शोभा दृष्टिमा तब मात्र आउन सक्दछ जो विचार किजे रूह माहे, रूह माहे भित्र आत्मादेखि नै यदि मनन गर्ने हो भने मात्र त्यहाँका ती दरवाजाहरू, खिड्कीहरूको शोभा, त्यसको आनन्दको अनुभव हुन थाल्दछ।
इन आगु लाल चबूतरा।
इन आगो लाल चबुतरा। सुन्नु साजी, अब हामी पश्चिमतर्फको फुलबागबाट अब घुम्दै 16 हाँसको चेहबच्चा जलकुण्डबाट अब घुम्दै घुम्दै उत्तरतर्फको लाल चौतारामा पुग्यौँ।
ले चल्या अरस दीवाल।
ले चल्या अरस दिवाल, रङ्गमहलको दिवालसँग लागेको त्यो लाल चौतरा 1200 मन्दिरमा अर्थात् 40 पाटामा त्यो शोभाले भरपूर लाल चौतरा रङ्गमहलको दिवालसँग जोडिएको छ।
खूबी देख बन छाया।
खुबी देख वन छाया। अब त्यो लाल चबुतरा माथि चाहिँ बडावनका वृक्षहरूको छाया खो शीतलता प्रदान गरिरहेको छ लाल चबुतरामाथि।
ए बैठक बड़ी विशाल।
ए बैठक बढी विशाल, यो बैठक अत्यन्त विशाल बैठक छ। राजश्यामाजी ब्रह्मात्माहरू बस्ने त्यो बैठकको शोभा अपरम्पार छ।
ए जो भूम चबूतरा।
ए जो भोम चबुतरा, अब यो जुन चौतरा लाल चौतराको जुन यो भूमि छ त्यसको शोभा कसरी वर्णन गर्न सकिन्छ र?
वन आगू विराजत।
वन आगो विराजत, त्यो लाल चबुतराको आगो सामनेमा वन बडावनका वृक्षहरू शोभायमान छन्।
इत केतेक जिमि जानवर।
इत केतेक जिमी में जानवर, इत भनेको यहाँ यी बडावनका वृक्षहरूमा यसको जमिनमा भूमिमा केतेक जानवर अनेकौं पशु पंक्षीहरू जनावरहरू आनन्दसँग क्रीडा गर्दछन्।
रुए हक हाजी खिलावत।
रुहे राजश्यामाजी खेलावत, ब्रह्मात्मा अनि राजश्यामाजी सबै मिलेर यी पशुपक्षी जनावरहरूलाई खेल्नको लागि प्रेरणा दिनुहुन्छ, खेलाउनुहुन्छ धामधनीले।
ऊपर लाल चबूतरे।
उपर लाल चबुतरे, अब लाल चबुतराभन्दा माथिपट्टि लाल चबुतराको सामनेमा उत्तरतर्फको शोभा चाहिँ कस्तो छ?
सब दरवाजे मेहराब।
सब दरवाजे मेहराब, सबै ती दरवाजाहरू चाहिँ मेहराबको रूपमा छन्। लाल चबुतराको यो 1200 मन्दिरमा चाहिँ यति फरक छ। यसमा चाहिँ सबै जति पनि जस्तै अब पाँचवटा देख्दाखेरि पाँचवटा गिन्तीमा चार चारवटा आउने अनि बाहिरपट्टिको झरोखाहरू यी सबैको सट्टामा मेहराबै मेहराब छन्। यो 1200 मन्दिरको शोभा चाहिँ तोरण छन्।
एही झरोखे इन भूम के।
यही झरोखे यिन भए भोमके, अब ती दरवाजाहरू मेहराबका रूपमा भएका दरवाजाहरू छन्। यही झरोखे इन भोमके, अब यी नै झरोखाको रूपमा भएका यी तोरणहरू मेहराबहरू यो भोमको, यो प्रथम भोमको शोभा यस्तो प्रकारको छ।
खूबी आवे न माहे हिसाब।
खुबी आवे न माहे हिसाब, यसको शोभा वर्णन गर्न सकिँदैन।
बड़ी बैठक इन चबूतरे।
बढी बैठक इन चबुतरे, इन चबुतरे यो लाल चौतरामा विशाल बैठक छ, सुन्दर शोभायमान छ। त्यहाँ राजश्यामाजी ब्रह्मात्माहरू बसेर बडावनका वृक्षहरूमा त्यहाँका चोक चोकमा गरेको पशुपक्षी जनावरहरूको खेल क्रीडालाई हेर्ने विशाल बैठक शोभायमान छ।
अति खूबी तिन पर।
अति खुबी तिन पर, त्यो लाल चौतरामा अत्यन्तै सुन्दर शोभा देखिन्छ।
इत खूबी खुशहाली होत है।
इत खुबी खुसाली होत है, अब यहाँ अत्यन्तै शोभा अपरम्पार देखिन्छ, आनन्ददायक यसको शोभा देखिन्छ।
जब खेले बड़े जानवर।
जब खेले बडे जानवर, जब ठुला ठुला ती जनावर पशु पक्षीहरू त्यहाँ खेल्दछन्, क्रीडा गर्दछन्, त्यति बेलाको आनन्ददायक शोभा अपरम्पार देखिन्छ।
यही झरोखे यही चबूतरा।
यही झरोखे यही चबुतरा। अब यो लाल चबुतराको जुन शोभा छ, त्यहाँ बिछाइएको पस्मिना गलैँचा छ र त्यहाँका झरोखाहरू जुन तोरणको रूपमा मेहराबको रूपमा देखिन्छन्, त्यसको शोभा अपरम्पार छ।
दो तरफ चेबचे दोए।
दोतर्फ चेहे बच्चे दोए। अब लाल चबुतराको दुईतिर दुईटा जलकुण्ड छ। कुन कुन जलकुण्ड हुन् तिनीहरू चाहिँ? एउटा सोह्रहाँसको, अर्को चाहिँ खडोकलीको। यस्तो प्रकारले दुईवटा सुन्दर जलकुण्ड शोभायमान छ।
एक पिछल जो छोडिया।
एक पिछल जो छोडिया, एउटा चाहिँ पछाडि हामीले जुन छोडेर आयौँ कतातिर, पश्चिमतिर फुलबागतर्फ, त्यो पछाडिको सोह्रपाटाको जलकुण्ड एउटा देखियो। त्यसपछि अर्को चाहिँ जलकुण्ड कता छ? आगो दुजी भूमका सोए। अब अर्को चाहिँ दुजी भूमका भनेको दोस्रो भूममा गएर खुल्ने खडोकली, त्यसको शोभा अपरम्पार देखिन्छ।
जो बन आए चेबचे।
जो वन आया चेहबच्चे, चेहबच्चे भनेको यही अब खडोकलीमा जुन वरिपरि घेरेका तिनैतिरबाट घेरेको ताडवनका वृक्षहरू, त्यसको जुन वन छ त्यसको शोभा अपरम्पार देखिन्छ। वरिपरि माथि छाया दिएको छ, अत्यन्तै सुन्दर शोभायमान छ।
शोभा अति रोशन।
शोभा अति रोशन, अत्यन्तै शोभा प्रकाशमान शोभा देखिन्छ ती ताडवनका वृक्षहरूको शोभा।
छाया करी जल ऊपर।
छाया करी जल ऊपर, त्यो खडोकलीको त्यो जलकुण्डको माथि जलमाथि छाया दिइरहेका छन् त्यो ताडवनका वृक्षका ती हाँगाहरूले।
तीनों तरफो तीन।
तीनौतर्फ तीन, जलकुण्डको तिनैतर्फ यी वनका वृक्षहरूका हाँगाले छाया, शीतल छाया दिइरहेका छन्।
ऊपर झरोखे मोहल के।
उपर झरोखे मोहलके, अब त्यो जलकुण्ड खडोकलीको माथि चाहिँ रङ्गमहलमा झरोखा शोभायमान छ। बारदरी बाहिर हेरेर आनन्दसँगले त्यो जलकुण्डको शोभा हेर्नको लागि झरोखा विद्यमान छ।
जल पर बने जो आए।
जल पर बने जो आए, जल पर भनेको यही खडोकलीको सामनेमा रङ्गमहलतर्फ अत्यन्त सुन्दर झरोखा देखिन्छ।
इन चेबचे की सिफत।
यिन चेहे बच्चे की सिफत, सुन्दर साजी यो खडोकलीको जुन महिमा छ, वर्णन छ, यसको गाइसक्नु छैन, त्यति आनन्ददायक छ।
या मुख कहीं न जाए।
या मुख कही न जाए, त्यसको महिमा, त्यसको प्रशंसा यो मुखले वर्णन गर्न सकिँदैन। या मुख कही न जाए, ऊपर झरोखे मोहलके, जल पर बने जो आए, इना चेह बच्चे की सिफत, या मुख कही न जाए, या मुख कही न जाए। बोलो श्री अखण्ड परमधाम को जय।